उद्घाटन समारोह पछि हामी बन्द सत्रमा विविध विषयमा र अभिरक सामुदायिक रेडियोको विविध विषयमा छलफल गर्नेछौँ, विभिन्न विषयहरूमा निर्णय पनि गर्नेछौँ र नयाँ नेतृत्व पनि चयन गर्नेछौँ।
विभिन्न मिडिया सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, विदेशबाट पनि पाल्नुभएको छ अतिथिज्यूहरू र देशभरबाट पाल्नुभएको सामुदायिक रेडियोसँग आबद्ध पत्रकारज्यूहरू, यहाँहरू सबैमा नमस्कार छ। धेरै कुरा छैन, एउटा दुईवटा कुरा। जस्तो रेडियोले पत्रकार महिला उत्पादन गर्नको लागि विगत डेढ दशक यताको तपाईँ सिनारीलाई हेर्नुहुन्छ भने महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ र यसमा कहीँ न कहीँ सञ्चारिका समूह खुसी व्यक्त गर्न चाहन्छ। तर पछिल्लो समयमा जुन प्रकारको समग्र सञ्चार माध्यम नै हामी एउटा अप्ठ्यारो परिस्थितिबाट अगाडि बढिराखेको छौँ, यो अवस्थामा कसरी हामी टिकिरहने, खास गरी पुरुष पत्रकारभन्दा पनि महिला पत्रकारको चाहिँ नि विभिन्न किसिमको आफ्नै विशिष्ट समस्याहरू भएको कारणले गर्दाखेरि उहाँहरू मिडियाबाट पलायन हुने अवस्था अत्यन्तै छ।
बानका अध्यक्ष कुमार भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। एकोर्याबको 18औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनका सभापति अर्जुन गिरीज्यू, त्यसमा उपस्थित विभिन्न राजनीतिक दलका हो कि भन्ने लाग्न सक्छ, तर वास्तविक रूपमा रेडियोको महत्त्व भनेको हिजोको भन्दा बढ्दै गएको छ। त्यसले गर्दाखेरि यो विगतमा जति रेडियोहरूले समस्या भोगेको थियो, एउटा चाहिँ कार्यक्रममा चाहिँ एकोर्याबले केही काम गरिरहेको थियो, नीति जुन असर गरिरहेको छ, तर विपद लगायतको बेलामा ती नयाँ मिडियाहरूले समाजलाई त्यो आवश्यक उत्तरदायित्व निभाउन नसक्ने परिस्थिति छ। भनेपछि डेभलपमेन्टको एउटा प्याटर्नमा चाहिँ मिडिया विकासको प्रेसदेखि रेडियो हुँदै अहिले नयाँ मिडियासम्म आउँदाखेरि रेडियोको चाहिँ मानवको विकास सूचाङ्कमा क्वालिटेटिभ।
का प्रमुख अतिथि नेपाल सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्यू अब उहाँ आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छैन। त्यसैगरी कार्यक्रमका अतिथि पूर्व क्षेत्रका सामुदायिक रेडियो प्रसारक सङ्घका अहिलेका वर्तमान कार्यकारी प्रमुखदेखि लिएर निवर्तमान पूर्व कार्यकारी प्रमुखज्यूहरू म यहाँ देखिरहेको छु। सञ्चारको क्षेत्रमा, सूचना र सञ्चारको क्षेत्रमा काम गरिरहनुभएका जापानका, भारतका देखि लिएर अस्ट्रेलियाको National Ethnic and Multicultural Broadcasters काउन्सिलका board member Pradeep Timalsenajyu यहीँ हुनुहुन्छ। उहाँ चाहिँ अरू साथीहरू यहाँ देख्दिनँ म भइरहेको हामीले महसुस गरेका छौँ। साथसाथै रेडियो मैत्री नीति निर्माणको अवस्था छ। तीन तहका सरकारहरू छन्। सरकारहरूले आआफ्ना किसिमका सञ्चार नीतिहरू ल्याइरहेका छन्। त्यो नीतिका कारणले रेडियोहरू सञ्चालनमा ठुलो समस्या पैदा भइरहेको यी तमाम समस्याहरू छन्।
मलाई के लाग्छ भने यो अहिलेको नेतृत्व चाहिँ नयाँ पुस्ताको नेतृत्व नै आवश्यक हो छ। र अर्जुनजीले बिचमा दुःखद अवस्थामा मेरो स्वर्गीय अध्यक्ष, मभन्दा अगाडिको अध्यक्ष कोरोनाको कारण चाहिँ नि बित्नुभयो। त्यस पछाडि मैले कार्यवाहकको जिम्मेवारी एक वर्ष र यो विगत 2 वर्षदेखि अध्यक्ष हुँदा अर्जुन
ज्यू, ज्यू, मलाई अलिक पढ्न अप्ठ्यारो भएर पछि।
एकोर्याब र बानको जन्मदेखि पहिलाका अध्यक्षज्यूहरूले एउटा राजनैतिक मुभमेन्टमा काम गर्नुभएको थियो। त्यतिखेरको रेडियोको आवश्यकता देशको राजनैतिक स्थिरता परिवर्तनका लागि थियो भने अहिले बिस्तारै रेडियोको आवश्यकता फरक क्षेत्रमा मुभ भइरहेको छ।
ब्रोडकास्टिङ सेक्टरले भोगिरहेका समस्याहरूको बारेमा सङ्गठित हिसाबले आवाज उठाउनका निम्ति नै हामीले यी सङ्गठनहरूको स्थापना गरेका हौँ। यसलाई सञ्चालन र व्यवस्थापनको विश्वासिलो वातावरण सिर्जना गर्ने गरी सङ्गठनलाई बलियो बनाउने योगदान तपाईँ हामी सबैले निर्वाह गरेका छौँ। सङ्गठन आज यो अवस्थामा आइपुग्यो, यसका बारेमा कुरा गर्दा धेरै लामो समय लाग्ला। तिता मिठा अनुभवहरू तपाईँ हामी सबैसँग छन्। सङ्गठन यहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यसपछि मेरो हातमा आएको थियो।
तपाईहरु सबैलाई थाहा छ।
अध्यक्ष गणेश बस्नेतज्यू, प्रेस सङ्गठनका अध्यक्ष विष्णुप्रसाद सापकोटाज्यू, मधेसी पत्रकार समाजका अध्यक्ष मोहन कुमार सिंहज्यू, बानका अध्यक्ष कुमार भट्टराईज्यू, सञ्चारिका समूहका विमला। दयनीय बन्दै गएको स्थिति छ। देशैभरि सञ्चालित रेडियोहरूमध्ये 62 भन्दा बढी रेडियोहरू बन्द अवस्थामा छन्। सञ्चालित रेडियोको अवस्था पनि घिटीघिटीकै अवस्थामा छ, समस्याको स्थिति छ। राज्यले आफ्नो अङ्ग।
राजनीतिक दलका नेताज्यूहरू, विभिन्न प्रेससँग सम्बन्धित सङ्गठनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सामुदायिक रेडियो प्रसारक सङ्घसँग जोडिएका तपाईँ सम्पूर्ण देशभरिका प्रतिनिधिज्यूहरू, सामुदायिक रेडियो प्रसारक।
प्रेस क्षेत्रसँग प्रेस जगतमा आबद्ध विभिन्न विधाका सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई म मेरो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र प्रचार विभागको हैसियतले पनि यहाँहरू सबैलाई हार्दिक जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। अन्तिमको वक्तालाई बोल्न चाहँदा धेरै विषय प्राप्त हुने, बोल्न नचाहँदाखेरि थोरै बोल्न पनि छुट हुने, धेरै विषय अगाडि आइसकेको हुन्छ र आज मैले धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यो व्यावसायिक संस्थाहरूमा मैले हेर्ने गरेको छु, नेपाल बारको कुरा, पत्रकार महासङ्घको कुरा, कोराबको कुरा, इन्जिनियरिङ एसोसिएसनका कुरा अथवा जहाँ पेसागत हकहितका कुराहरू हुन्छन् त्यहाँ नेपालमा प्राय विरलै विमतिहरू देखा पर्ने गर्छ। त्यहाँ प्रश्न उत्तरभन्दा एकबद्धताको आवश्यकता पर्दछ। आजको यो हलले पनि मलाई लाग्छ रेडियोमा, विशेष गरेर सामुदायिक रेडियो क्षेत्रमा देखिएका समस्याहरूमा आज एकबद्धता चाहिएको छ र भोलि समाधान चाहिएको छ। यसो भएको हुनाले यहाँ हामीले आज मन्त्रीलाई आमन्त्रण गरेका छौँ, सरकारको प्रतिनिधि र प्रवक्ता पनि। र यो क्षेत्रको समस्या मन्त्रीज्यू अलिक अगाडि आउनुभएको भए पनि र योभन्दा अगाडि नै डेलिगेसनका रूपमा पनि मन्त्रीज्यूले आफ्नै कार्यकक्षमा पनि थाहा पाइसक्नु भएको छ र यो क्षेत्रमा पहिले पनि काम गरेको हुनाले उहाँलाई धेरै ज्ञान छ। मलाई लागेको कुरा राजेन्द्र गौतमजीले भनिसक्नुभयो कि अहिले रेडियोको हामीले सरसर्ती हेर्ने हो भने रेडियोकर्मी साथीहरू विशेष गरेर झट्टै हेर्दाखेरि मलाई कहिलेकाहीँ म आफ्नो मास्टरी जीवनबाट आएको, मैले एक आफन्तका भेट्न गएँ, भेट्न जाँदा के गर्दैछस् भनेर सोध्नुभयो। मैले भने म टिचिङ गर्दैछु। त पनि अभागी नै रहेछस्, कहिल्यै जागिर पाइनस् भन्नुभयो मेरो आफन्तले। अहिले पनि यो रेडियोमा काम गर्ने, टिभीमा काम गर्ने, पत्रिकामा काम गर्ने पत्रकार साथीहरूलाई कहाँ गएर के गर्दैछस् भनेर सोध्यो भने पत्रकारिता भन्यो भने तैँले जागिर पाइनस् है बाबै भनेर भन्छन्। किन यसो भन्छन् त भनेर हेरेको त निजी विद्यालयहरूले दिने तलब पनि एकदम ऱ्यान्डम हुँदो रहेछ, कहिलेकाहीँ राम्रै कहिलेकाहीँ दिनु नसक्ने। टेलिभिजन रेडियोको अवस्था पनि त्यस्तै त्यस्तै रहेछ। र अहिले त झन् यो डिजिटलाइजेसनको यो चरम विकास भएर आइसक्दा हामी कहाँ अल्गो अल्गो टावर राखेर सुरु गरेका रेडियोहरू त टावर मात्रै अल्गो, भित्र चाहिँ सबै होचो व्यक्तिहरू भेटिँदो रहेछ। टावर जति अल्गो छ भित्र त्यति नै होचो मान्छे। कारण के छ भन्दा यसले समय अनुकूलको गति पक्रिन सकेनछ। समय अनुकूलको गति पक्रिन नसक्दा के हुने रहेछ भनेको अहिले टिभीमा इतिहास पढाउने प्राध्यापक पनि भेटिँदैन, विद्यार्थी पनि भेटिँदैन। किन भेटिँदैन भन्दा हिस्ट्री पढेर जीविका नचल्दो रहेछ। अलिक पछि उहाँहरूले पोलिटिकल साइन्स पढाउन थाल्नु भएछ। पोलिटिकल साइन्स पढेर पनि जीविका चलेन, किनभने पोलिटिक्स गर्न पोलिटिकल साइन्स नचाहिँदो रहेछ। पोलिटिक्स गर्न पोलिटिकल साइन्स नचाहिने भएपछि समय किन फेर फाल्ने, विकार किन पढिरहने? पोलिटिकल साइन्स पनि पढ्न छोडेछन्। अनि मैले पोलिटिकल साइन्सका प्राध्यापकहरूको पीडा सुनेपछि सोसियोलोजी पढाउन त सक्नुहुन्छ होला नि भनेको, त्यो त उस्तै त रहेछ नि, सकिन्छ भन्नुभयो र आधाले त्यो पढाउँदै हुनुहुन्छ। अब कुन समयपछि सोसियोलोजी पनि बन्द हुन्छ भनेको यो समयको गति सँगसँगै हामी गएनौँ भने स्ट्रगल फर एक्जिस्टेन्सको कुरा आउँछ, डार्विनको सिद्धान्त आउँछ, हामी त्यो सबै क्षेत्रमा लागु हुँदो रहेछ, हामी सबैमा त्यसमा लागु हुन्छ। त्यो कुराको चुनौती त्यता बस्ने साथीहरूलाई मात्रै होइन, यता अहिले हामी बसेका तिनवटा राजनीतिक दलका, दुईवटा राजनीतिक दलका तिनजना नेताहरूलाई पनि यो लागु हुन्छ। तपाईँहरूले लेख्ने गरेको, बोल्ने गरेको कुरा हामीले सुन्दा पुराना राजनीतिक दलहरू सङ्कटमा भनेर लेख्नुहुन्छ नि, कहाँ रेडियो मात्रै सङ्कटमा छ होइन? रेडियो मात्रै कहाँ सङ्कटमा हो र पुराना राजनीतिक दलहरू पनि सङ्कटमा छन्।
हामी सोचिराखेका छौँ आफूलाई कसरी डिजिटलाइज गर्ने, आफूलाई कसरी मोडर्नाइज गर्ने, आफूलाई कसरी सोसलाइज गर्ने, आफ्नो एक्जिस्टेन्स कसरी स्ट्रङ बनाउने भनेर जति चिन्ता गरेका छौँ, मलाई लाग्छ यहाँहरूले पनि त्यति नै चिन्ता गरिरहनु भएको छ। र हामी दुईजनाको बिचमा अथवा दुई पक्षका बिचको एउटा एकता चाहिँ बिन्दु के हो भने हाम्रो पनि कमजोरी छ। म त सम्झन्छु, म अहिले प्रसार विभाग भए चाहिँ अलिकति खोज अनुसार यो विषयको मान्छे होइन, म राजनीति शास्त्र र कानुनको मान्छे। अलिकति खोज्दा काङ्ग्रेसले गौरव गर्ने ठाउँ रहेछ। जति बेला देशको रेडियो थिएन त्यो बेला काङ्ग्रेसको रेडियो रहेछ। रेडियो प्रजातन्त्र भन्ने नै पछि रेडियो नेपाल भएको रहेछ। भनेको पहिले लोकतन्त्र हो कि पहिले प्रेस हो त भन्दा बिना प्रेस लोकतन्त्र आउँदो रहेछ। लोकतन्त्र आएपछि प्रेस आउने होइन रहेछ। प्रेस स्वतन्त्रता प्राप्त भएपछि त्यसले लोकतन्त्र माग्दो रहेछ, अनि मात्रै लोकतन्त्रको एउटा अङ्ग प्रेस बन्दो रहेछ। त्यसो भएको हुनाले प्रेस बिनाको लोकतन्त्र हुन सक्दैन भने लोकतन्त्रको दुहाई दिनेहरू, लोकतन्त्रको हामी चाहिँ बढी जसो चाहिँ भाषण गर्नेहरू, लोकतन्त्रको चाहिँ जहिले पनि हामीले गुणगान गाउने र गीत गाउनेहरूले प्रेसको संरक्षणका लागि, प्रेसको जगेर्नाका लागि, यसको चाहिँ आवश्यक चुनौतीहरू समाधान गर्नका लागि लाग्नुपर्छ भन्ने कुराको भाषण होइन, म यहाँहरूसँग गम्भीर अपिल गर्छु, सिरियस अपिल गरिराखेको छु। यो हामीले जोगाउनु पर्ने रहेछ र जहाँ प्रेस छैन त्यहाँ लोकतन्त्र हुँदै हुँदैन। त्यसैले प्रेसको घाँटी निमठेर, प्रेसका पूर्वाधारहरू समाप्त गरिदिएर, प्रेसलाई झन्झटिलो कानुनी प्रक्रियाबाट हिँडाउन खोजेर न प्रेस बाँच्छ न लोकतन्त्र बाँच्छ। त्यसैले मैले यहाँ हलभित्र रहनुभएका मात्रै होइन, बाहिर रहनुभएका र प्रेस जगतमा काम गर्ने सम्पूर्ण साथीहरूलाई एकचोटि छातीमा हात राखेर यहाँहरूले सोच्नुभयो भने यहाँहरू यो लोकतन्त्रको तपाईँहरू पहरेदार पनि हो र तपाईँहरू सञ्चार क्षेत्रको अभियन्ता त हुँदै हो, तर लोकतन्त्रको यहाँहरू पहरेदार भएको, खबरदारी गर्ने पहरेदार भएको हुनाले यसको संरक्षणका लागि राज्यले आफ्नो चौथो अङ्ग मानेको हो भने यसले चौथो अङ्गले यसलाई चाहिने आवश्यक सम्पूर्ण कुराहरू उपलब्ध गराउनुपर्छ। तर कस्तो रहेछ त्यसो कुरामा भने म पनि एकपटक मन्त्री भएँ। मन्त्री हुँदा के रहेछ भने सरकार बाहिर रहँदा प्रेस अनिवार्य चाहिँदो रहेछ, सरकारमा पुगेपछि नभइदिए हुन्थ्यो जस्तो लाग्दो रहेछ। मलाई लाग्छ आजका मन्त्रीज्यूलाई त्यो पटक्कै लाग्दैन, किनभने भुक्तभोगी हुनुहुन्छ। होइन भने सरकार मन्त्रीको गाडीमा चढ्न बित्तिकै, झन्डा भएको गाडीमा पस्न बित्तिकै प्रेस नभइदिए हुन्थ्यो, फेरि बाहिर निस्किने बित्तिकै प्रेस भइदिए हुन्थ्यो। यो दोहोरो चरित्र, दोहोरो भूमिका हामीले खोज्यौँ भने प्रेस जगत चाहिँ अहिले जसरी चुनौतीमा छ, चुनौतीबाट बाहिर निस्कन सक्दैन। अब यसको एक दुई तिन कुरा म यहाँलाई भन्छु, यहाँले भनिसक्नु भएको छ, मैले बुँदागत रूपमा मात्रै भन्छु। यसको जुन अघि नागरिकताको कुरा निकाल्नुभयो पूर्व अध्यक्षजीले, यो दर्ता प्रक्रियालाई पनि एकीकृत ढङ्गबाट लानुपर्छ। यो कहाँबाट लाने हो? स्थानीयले छुट्टै गर्ने, प्रदेशले छुट्टै गर्ने, सङ्घले छुट्टै दिने रेडियो हो। एकछिनको लागि मान्नुहोस्, म सुनसरी धरानको मान्छे, उदयपुरले एउटा 1000 वाटको रेडियो दियो, कोशी प्रदेशले नै दियो 1000 वाटको रेडियो दियो, अनि त्यहाँ बराह क्षेत्र नगरपालिकाले 500को दियो भने वा 100को दियो भने के हुन्छ? अनि त्यो कसरी यसको मेगाहर्ज कायम गर्न सकिन्छ? फ्रिक्वेन्सी कसरी ब्यालेन्स गर्न सकिन्छ? त्यो त सक्छ जस्तो लाग्दैन मलाई त। अनि यस्तो खालको दुविधा हुन्छ भने बरु एकैपटक एकद्वार प्रणालीबाट यसको रजिस्ट्रेसन होस्। त्यसो गर्दा आन्दोलनकर्मी साथीहरूले पनि गाउँपालिका नगरपालिकामा जाने कि प्रदेश कहाँ जाने कि सङ्घमा जाने टुङ्गो हुन्छ। होइन भने हाम्रै युनिटीलाई पनि चाहिँ स्केटर एकदम छरिएर जाने भयो। कुनै गाउँपालिकामा दर्ता भएका हुने भए, कुनै प्रदेशमा दर्ता हुने भएका हुने भए र कुनै सङ्घमा भएको हुनाले हाम्रा बिचमा पनि डिस्क्रिमिनेसन हुने भयो, डिभिजन हुने भयो र यसले हाम्रो विकास र उन्नतिमा यसले बाधक बन्छ। त्यसैले मान्य मन्त्रीज्यूसँग मेरो आग्रह छ, यसलाई हामी कानुन संशोधन गरेर भए पनि एकद्वार प्रणालीमा ल्याउँ। अर्को कुरा रहेछ, रेडियो हामी सामुदायिक र व्यावसायिक रेडियो र सार्वजनिक रेडियो भनेका छौँ। आफूले बोल्दाखेरि म सामुदायिक रेडियोको सञ्चालक, म व्यावसायिक रेडियोको सञ्चालक, म सार्वजनिक रेडियोको सञ्चालक भनेका छौँ। तर राज्यबाट प्राप्त हुने अनुदानको हिसाब हेर्ने हो भने उस्ताको उस्तै रहेछ भने के का लागि फरक हो भनिरहनु पर्ने? र हाम्रो माननीय राजेन्द्र गौतमजीले भने जस्तो कन्टेन्टमा किन ध्यान दिइरहनु पर्ने? आखिर राज्यले गर्ने व्यवहारमा कुनै डिफ्रेन्स छैन भने सामुदायिक र व्यावसायिकमा कन्टेन्टमा किन डिफ्रेन्समा सोचिरहने? त्यसैले यदि राज्यले सामुदायिक रेडियोलाई छुट्टै केही फरक ढङ्गको व्यवहार गर्यो भने सामुदायिक रेडियो सञ्चालक साथीहरूले पनि सोच्न बाध्य हुनुहुन्छ पर्छ कि हाम्रो जिम्मेवारी फरक हो। मलाई यस्तो लाग्छ। त्यसैले अब यो सामुदायिक रेडियो हुँदा रेडियोको भविष्य छ कि छैन भन्ने कुरामा चाहिँ मलाई केही साथीहरूको, विदेशी साथीहरूको पनि कुरा सुनेको छु, ठुल्ठुला देशहरूको, त्यहाँ अत्यन्तै राम्रो रेडियो चलेको छ, प्रत्येकको गाडीमा ड्राइभ गर्दा रेडियो बजिराखेको हुन्छ। त्यहाँ त डिजिटल युट्युब हेरेर त गाडी चलाउन सकिँदैन, टेलिभिजन हेर्दै त गाडी चलाउन सकिँदैन, पत्रिका पढ्दै त गाडी चलाउन सकिँदैन, तर रेडियो सुन्दै गाडी चलाउन सकिँदो रहेछ। रेडियो सुन्दै भान्सामा काम गर्न सकिँदो रहेछ, भान्सामा काम गर्दै टिभी हेर्न सकिँदैन। भन्न त भान्सामा टिभी पनि राखेको देख्छु, तर टिभी हेर्दै भान्सामा काम गर्न सकिँदैन, तर रेडियो सुन्दै काम गर्न सकिन्छ, अफिसमा रेडियो सुन्दै काम गर्न सकिन्छ। त यो सर्वत्र व्यवहारिक हुने क्षेत्र आज सङ्कटमा छ भन्दा कारण हामी नै त होला नि। कारण हामी नै के कारण हो भने हामीले दिने कन्टेन्टमा मैले अलिकति अब जहिले प्रायः जसो हामी उदाहरण दिँदा अमेरिकाकै उदाहरण दिन्छौँ, त्यहाँ चाहिँ अलिकति फरक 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 जियोग्राफी ठुलो देश भएको हुनाले रेडियो नसुनिकन एक स्टेटबाट अर्को स्टेट वा एक सहरबाट अर्को सहर जान सकिँदो रहेछ। त्यहाँ कहिले फ्लड आउने, कहिले त्यहाँ टोर्नाडो आउने, टाइफोनहरू आउने भएको हुनाले रेडियो सुन्नै पर्दो हुँदो रहेछ। आज पनि हामी बाढीमा बर्खाको समयमा रेडियोहरूले यही काम गरिराखेका छ र त मान्छेलाई रेस्क्यु गर्न सजिलो भइरहेछ। त्यसैले सामुदायिक रेडियोको काम त स्थानीय समस्याहरूलाई सूचना दिने र त्यो क्षेत्रमा भएका विकृति विसङ्गतिहरूलाई निवारण गर्न राज्यको ध्यानाकर्षण गरिदिने होला, त्यो क्षेत्रको आफ्नो मौलिक विशेषताहरूलाई राष्ट्रियकरण अथवा सार्वजनिकरण गरिदिने होला। त्यसैले यी कन्टेन्टहरूमा पनि हामीले ध्यान दियौँ भने मलाई लाग्छ रेडियो सञ्चालन गर्नका लागि देखिएका चुनौतीलाई कम गर्न, साफै गर्न त नसकिएला तर कम गर्न सकिन्छ भन्ने लाग्छ। त्यसैले यसका लागि रेडियो सञ्चालक साथीहरूले कन्टेन्टमा सुधार गरौँ, आफ्नो चाहिँ सब व्यवस्थापनमा सुधार गरौँ, आफूलाई बिस्तारै आधुनिकीकरण र के अरे डिजिटलाइजेसन गर्दै लैजाउँ र राज्यका तर्फबाट चाहिँ अरू पार्टीले के गर्छन् थाहा छैन, मलाई लाग्छ काङ्ग्रेस र एमाले को सरकार छ अहिले, अहिलेको सरकार सबभन्दा शक्तिशाली सरकार छ। हामीले यो बाध्यताले होइन, राज्यको आवश्यकताले बनाएको सरकार हो। सुरु सुरुमा काङ्ग्रेस एमाले किन नमिलेको भनेर गाली खानेहरू हामी नै हो। यहाँ राजेन्द्र दाई पनि हुनुहुन्छ, म पनि छु। मिल्नु नि काङ्ग्रेस र एमाले मिल्नु नि, के गरिरह तपाईँहरूले भन्नुभयो, ल नि त ल भनेर एक डेढ वर्षपछि सुन्दा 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 अब त कानै पाक्न लाग्यो भनेर ल त मिल्दैको यो पनि ठिक भएन भन्ने पनि सुन्छु फेरि। त्यसैले अब पनि ठिक भएन भन्नु भएन, अब यो ठिक भएको छ, अब यसलाई सफल बनाउनु छ। यो सफल बनाउनका लागि सञ्चार क्षेत्रको फेरि ठुलो भूमिका छ, किनभने यी दुईटा शक्तिले नै नेपालमा लोकतन्त्र ल्याएका हुन् र यी दुईटा शक्ति नै अहिले मिलेर लोकतन्त्रको स्थायित्वका लागि, लोकतन्त्रको व्यवस्थापनका लागि र लोकतन्त्रले दिने सर्भिस डेलिभरीलाई प्राथमिकतामा राखेर यो हाम्रो अहिलेको सरकार बनेको छ। त्यसैले यो सरकारले मलाई लाग्छ अब मन्त्रीज्यू फरक पार्टीको हुनुभए पनि हाम्रो चाहिँ पुरापुर समर्थन छ कि यहाँले अहिले देखिएका सबै चुनौतीहरूलाई समाधान गर्न ल्याउँदा, विधेयक ल्याउँदा होस्, संशोधन विधेयक ल्याउँदा होस् वा सरकारले मन्त्रालयले गर्ने निर्णयहरूमा हाम्रो एकबद्धता रहन्छ। र यहाँ आज उठेका सवालहरूमा मेरो पूर्ववक्ता सबै साथीहरूको कुरासँग सहमत छ, मन्त्रीज्यूलाई मेरो पनि यसमा एकबद्धता भएको जानकारी गर्दछु। अब कुरा रह्यो अधिवेशन भन्न बित्तिकै तिनवटा कुरा गर्ने हो हैन, एउटा नीति, सङ्गठन र नेतृत्व। यहाँहरूले नीतिका रूपमा राम्रो नीति बनाइदिनुहोस्, यस्तो नीति बनाउनुहोस् कि यहाँबाट कोही पनि मानिसहरू विमति राखेर त्यो एकोराबले पास गरेको आठौँ अधिवेशनबाट पास गरेको नीति मलाई ठिक लागेन, त्यसैले म फरक सङ्गठन बनाउँछु भन्ने अवस्था नआओस्। दोस्रो कुरा, यहाँहरूले सङ्गठन निर्माण गर्दाखेरि अहिले मैले अघि सुरुमै भनेको छु, व्यावसायिक वा पेसागत सङ्गठनहरूमा कहिलेकाहीँ मैले देख्ने गरेको छु, प्रेस चौतारी छ, युनियन छ, प्रेस सेन्टर छ, तर एउटा पत्रकारलाई प्रहरीले गिरफ्तार गर्यो भने 3-4वटा 5वटै सङ्गठनको प्रेस विज्ञप्ति आउँछ, एकबद्धताका लागि आउँछ, उहाँको रिहाईको माग गरेर आउँछ। भने चुनाव लड्दा हामी कडा प्रतिस्पर्धा गर्छौँ, चुनाव सकिएपछि हामी कडा रूपमा एकअर्कालाई माया गर्ने बानी बसेको छ भने त हामी भोलि त सँगसँगै जानुपर्छ। सँगसँगै जाने हो भने यो नेतृत्व चयन गर्ने बेलामा अहिले यो सम्बन्धित संस्थाका साथीहरूको कडा कडा भाषणका आधारमा होइन, या राजेन्द्र दाईको र मेरो कुरा के छ भने मिलाएरै लिएर जानुपर्छ भन्ने छ, होइन, मिलाएरै लिएर जानुपर्छ। कसैलाई अहिले त युएनको त एउटा स्लोगन पनि छ, नो वान लिभ बिहाइन्ड भन्छ, कसैलाई पनि नछोड है भन्छ। त्यसैले हामीले कसैलाई पनि नछोड्ने गरेको सहमतिको वातावरण बनाऊ, सँगै लिएर जाउँ। जसरी पार्टीहरू एक ठाउँ मिलेर सबै सँगसँगै जाउँ भनेका छन् भने यहाँहरू पनि सबै एक ठाउँमा बसेर सँगसँगै मिलेर जाउँ र सामूहिक मुद्दामा सामूहिक लडाइँ लडौँ, सामूहिक अधिकारका लागि सामूहिक प्रयत्न गरौँ। यो मेरो चाहिँ यहाँहरूसँग अनुरोध छ। अब कसलाई बनाउँदा ठिक हुन्छ, त्यो मैले बाहिरबाट भन्ने अथवा राजेन्द्र दाईले बाहिरबाट भन्ने कुरा त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन। मैले यसो झट्ट हेर्दा त म अर्जुनजीको छेउमा बसेँ, कानेखुसी पनि तपाईँहरूले देख्नुभयो, तर हामीले नेतृत्वका बारेमा कानेखुसी गरे होइन। को को आउँदै हुनुहुन्छ, मन्त्री कति बेला आउँदै हुनुहुन्छ, वक्ता कतिजना हुनुहुन्छ भनेर कानेखुसी गरे हो होइन। तपाईँलाई झट्ट लाग्यो होला अर्जुनजी भइहाल्यो कि जस्तो लाग्यो होला होइन। हुन्छ भने बनाइदिँदा पनि भयो होइन, तपाईँहरूले बनाउँदाखेरि सजिलो, सब सहमति हुने कुरामा। तर हुँदैन भने सहमति चाहिँ बनाएर लिएर जानुहोस् भन्ने मेरो आग्रह छ। त्यसैले यहाँहरूसँग लामो मन्तव्य नराखिकन एकोराबको 8औं अधिवेशनबाट असल नीति बनाउनुहोस्, सफल नेतृत्व चयन गर्नुहोस्, बलियो सङ्गठन बनाउनुहोस् र लोकतन्त्रको खबरदारी गर्नुहोस्। यही र हाम्रो पनि खबरदारी गरिदिनुहोस् र लोकतन्त्रका समस्याहरू, चुनौतीहरूलाई यहाँले सारथीको रूपमा समाधानमा सहयात्रा गर्ने यहाँहरूसँग प्रतिबद्धता गर्दै फेरि पनि यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गरेर बिदा हुन्छु।
यो एकोराबको 8औं सम्मेलनको पूर्ण सफलता भनेको मैले सफलता मात्रै होइन, नीति निर्माण राम्रो बनाउने र त्यो नीति निर्माणलाई राम्रोसँग त्यो आफ्नो कार्यकालभरि काम गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने योग्य र असल नेतृत्व चयन गर्ने कुरामा तपाईँहरूलाई पूर्ण सफलता मिलोस् भनेर शुभकामना दिन चाहन्छु। अब धेरै कुरा आइसकेकै छ। अहिले हाम्रो एउटा विरासत छ, त्यसले हामीलाई जहिले पनि पिरोलिरहेकै छ। म नेपालको सामाजिक रिभोल्युसनको यो प्रक्रिया हेर्दाखेरि के देख्छु, पञ्चायतकालदेखि बहुदलकालदेखि अहिलेसम्म आउँदाखेरि एउटा चाहिँ रोगले हामी समस्याग्रस्त छौँ। अहिलेसम्म हामी कुनै पनि चाहिँ विकासको अभियानहरू भन्छौँ नि, या त्यो पूर्वाधारको कुरा होला, या सञ्चारको कुरा होला, या चाहिँ मेडिकलको कुरा होला, या चाहिँ तपाईँको शिक्षाको कुरा होला, आदि इत्यादि विभिन्न क्षेत्र छन् यसका, होइन, विभिन्न आयामहरू छन्। हचुवाको भरमा, हावाको भरमा एउटा हावा चल्छ, त्यो हावा चलेपछि सबैलाई त्यही कुरा गर्न हतार हुन्छ। त्यो कुरा गर्ने मान्छे त्यो हावामा चाहिँ हिँड्ने मान्छे योग्य ठान्छ यो समाजले, त्यो चाहिँ हावाको पछाडि हिँड्न नसक्ने मान्छेलाई अयोग्य ठान्छ यो समाजले। भनेको मतलब कुनै पनि अभियानहरू सञ्चालन गर्दाखेरि हाम्रो कुनै अध्ययन पनि हुँदैन, कुनै रिसर्च पनि हुँदैन, कुनै पोलिसी पनि बन्दैन। एक्कासी सुरु हुन्छ अभियान। अहिले हाम्रो स्कुलहरूको हालत के छ? आरएनडी छैन नि हाम्रो, रिसर्च एन्ड डेभलपमेन्टको कन्सेप्टै छैन हाम्रो। पहिला पञ्च महानुभावहरूले चाहिँ खोले, परको पञ्चले खोलेपछि मैले किन नखोल्ने भनेर स्कुल चाहिँ आवश्यकता के छ, विद्यार्थी सङ्ख्या कति हुन्छन्, बसाइँसरीकोले यसलाई कस्तो चाहिँ प्रभाव पार्ला, चुनौतीहरू के होलान् भोलि, होइन। वारीको मुखियाले खोलेपछि पारीको मुखियाले खोल्ने अभियान त्यही हो। राबी, निमावि, मावि, आधारभूत मावि, होइन, ती सबैको हालत के छ अहिले? सबै मर्जरमा गइरहेको छ। खरबौँ रुपियाँ हाम्रो खेर गयो त्यतिखेर, त्यत्रो धेरै बिल्डिङहरू बन्यो, टिचरहरू राख्नु पऱ्यो, अस्पतालको हालत त्यस्तै छ। त्यस्तै कुरा रूपमा चाहिँ हाम्रो यो संसार चाहिँ एउटा हावा आयो, फेरि बहुदल आएपछि एउटा हावा आयो, कम्युनिटी रेडियो पनि एउटा हावा आयो, चाहिँ निजी क्षेत्रको एउटा हावा आयो, सारा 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 अन्धधुन्द खोल्छौँ र हामी त्यसको परिणाम चाहिँ एक दुई दशकपछि त्यसको चुनौतीहरू हामी बल्ल बल्ल देख्न थाल्छौँ। हामी त्यसबाट चाहिँ भागेर जान सक्ने ठाउँमै पुग्दैन, यति धेरै अप्ठ्यारो ठाउँ पुगिसकेका हुन्छौँ, हामी फर्कनै सक्दैनौँ। यसैको एउटा प्रकोप हो चाहिँ सामुदायिक रेडियोहरूको समस्याहरू। कुनै योजनाबद्ध रूपले खोलिया हुँदैन धेरै ठाउँ। मैले तपाईँको आलोचना गरेको होइन, जस्ता तस्तै कुरो बताएको मात्रै मैले। तर समस्या त अब चाहिँ हामी अघि चाहिँ भन्नुभयो, धेरै साथी रघुजीले पनि भन्नुभयो, अरू चाहिँ दुईजना नेताजीहरूले पनि भन्नुभयो, होइन, सार्वजनिक या चाहिँ निजी या चाहिँ के अरे सामुदायिक चाहिँ रेडियो बनाएका छौँ। अब निजी त निजी भइ नै हाल्यो, होइन, त्यसलाई हामी रेगुलेट गर्नुपर्ने होला या चाहिँ कहीँ न कहीँ गभर्न गर्नुपर्ने होला, के गर्नुपर्ने होला, त्यसको आफ्नो ठाउँ होला। तर सार्वजनिक र यता कम्युनिटीको चाहिँ कहीँ न कहीँ राज्यले भर्ती गर्नुपर्ने नै होला। हो त्यो काममा कहीँ के अरे समस्याहरू आज भोगिरहेको छन्, स्पष्ट नीति नबनाएको कारणले हो, या कहिले कहिले नीति भन्दाखेरि त्यसको स्पष्ट कारण नहुने, त्यसप्रति राज्य या सब सरकारवालाहरू उदासीन बन्ने, होइन, परिस्थितिले चाहिँ त्यस्तो समस्याहरू पैदा भइरहेको छ। त्यसको समस्यामध्येको एउटा यो पनि समस्या हो। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि म यहाँ सबैलाई भन्न चाहन्छु, म मन्त्रालयमा गएपछि मैले यति यस्तो होला भन्ने मैले कल्पना गरेको थिएँ। म कहिले पनि जिन्दगीमा म सञ्चारमा छु भनेर सोचेको पनि थिएन। मैले मेरो कल्पना त या त सुशासन कायम गर्ने मन्त्री या त विकास गर्ने मन्त्री भने मैले खोजेँ, आफूले रोज्न पाउने हो भने होइन। तर म आज सञ्चार मन्त्रालयमा छु। म तपाईँहरू सबैको सामु उभिएर भन्दाखेरि त्यो एउटा गर्व गर्न लायकको मन्त्रालय पनि रहेछ भन्ने कुरो अनुभूति त्यहाँ गएपछि भइरहेछ होइन। तर समस्यै समस्या, बहुदल आयो होइन। सञ्चार क्षेत्रमा यो संस्थाहरू खोल्ने मात्रै बहुदल आएछ कि, नीतिमा बहुदल आएन छ, ऐन कानुनमा बहुदल आएन छ। गणतन्त्र आयो, गणतन्त्रमा जम्मै एउटा अहिले पनि गणतन्त्रमा बल्ल बल्ल अस्ति एउटा ऐन बन्यो। हामी रेडियो नेपाल 13 सालको कानुन चलाइरहेको छ। 41 सालमा रेडियो चाहिँ सेवा प्रचार सेवा विकास समितिहरू छ होइन राहुलजी, त्यसले गभर्न गरिराखेको। नयाँ भने चाहिँ अब के अरे टेलिभिजनको कुरा भनिराख्नै परेन, भूलाग सेवाको कुरा त्यो संचारसँग जोडिएछ भनिराख्नै परेन, गोरखपत्रको कुरा त्यो पनि भन्नै परेन। 19 सालका, 14 सालका, 15 सालका, 13 सालका, 26 सालका कानुनले चलिरहेका छन्। त्यो बहुदल कालभरि के हेरे होला मान्छेहरू? त्यो गणतन्त्र कालभरि के हेरेको? के हेरे? बहुदल कालमा दुईवटा बनेछ, एउटा प्रेस काउन्सिलको चाहिँ के अरे ऐन बनेछ 48मा, त्यो एउटा राम्रो काम त्यति भएछ। अर्को 53मा सञ्चार ऐन चाहिँ संशोधन भएछ। बाँकी सबै राजा महेन्द्रको कानुनबाट शासित हामी बहुदलीय व्यवस्थामा बसेर पञ्चायतको नीति कानुनबाट शासित हामी। अनि त्यो क्षेत्र कसरी विकास हुन्छ, कसरी व्यवस्थित हुन्छ भन्नुहोस् त? हो, त्यो क्षेत्रलाई चाहिँ अब अलिअलि सुधार गर्ने या परिमार्जन गर्ने चुनौतीपूर्ण ठाउँमा म गएको हुनाले मलाई त एउटा अवसर मिल्यो भनेर म खुसी भएको हो। त यो चाहिँ यो एक वर्षभित्र म तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु, एक वर्षभित्र। अब अस्ति चाहिँ तपाईँको सार्वजनिक सेवा प्रसारण ऐन चाहिँ हाम्रो चाहिँ विधेयक पास भयो, अब त्यो कार्यान्वयन आउँछ। सूचना प्रविधि हामीसँग कुनै कुनै रूपमा जोडिएकै छ, सोसियल मिडियासँग जोडिएकै छ होइन। त्यसको ऐन यो गणतन्त्रकालमा एउटा त्यो ऐन बनाएको रहेछ। आम संचार विधेयकको ड्राफ्ट हामी गरिसकेका छौँ, एकपल्ट फेरि हामी छलफल चलाउनु पर्ने बाँकी छ। हाम्रो चाहिँ इन हाउस छलफल सकियो र अर्थ मन्त्रालय र चाहिँ कानुन मन्त्रालयसँग हामीले सहमति लिनुपर्ने हुन्छ। कतिको सहमति प्राप्त भइसक्यो, कतिको सहमति पाउन बाँकी छ, अब क्याबिनेटमा जान्छ त्यो। फेरि पनि समितिहरू जाँदाखेरि संसद जाँदाखेरि हामी व्यापक छलफल चलाउँछौँ भने होइन। आम सञ्चार विधेयक हामी ड्राफ्ट गरिसक्यौँ, सञ्चार विधेयकलाई हामीले संशोधन गरिसक्यौँ, त्यो 53कोले धेरै नहुने भयो अहिले। त्यस पछाडि मिडिया काउन्सिल विधेयक अहिले चाहिँ राष्ट्रिय सभामा चाहिँ त्यो समितिमा, विधान समितिमा छलफलमै क्रममा छ। गोरखपत्र ऐनको अब ड्राफ्ट गर्नुपर्नेछ, हुलाको चाहिँ ड्राफ्ट गर्नुपर्नेछ। सामाजिक सेवा चाहिँ प्रयोग सञ्चालन र चाहिँ नियमन गर्ने कानुन सबभन्दा आज आवश्यकता हो। त्यो चाहिँ कानुन ड्राफ्ट गरेर हामीले चाहिँ सबै सकेर अब क्याबिनेटमा जान्छ त्यो। त्यस्तै प्रकारले साइबर सेक्युरिटी आजको ठुलो चुनौती हो। मलाई प्रधानमन्त्रीजीले भन्नुभएको थियो साइबर सेक्युरिटी ऐन चाहिँ चाँडै बनाउनु पर्यो मन्त्रीले भन्नुभएको थियो। त्यस कारणले सूचना प्रविधि के अरे सूचनासँगै साइबर सेक्युरिटीको चाहिँ विधेयक पनि हामीले इन हाउस पास गरिसकेका छौँ। त्यस कारणले यो चाहिँ यो वर्ष 2081 को वर्ष कतिपय चाहिँ विषयहरूमा चाहिँ हामीले पोलिसी चाहिँ संशोधन गर्नुपर्ने छ। के के पोलिसीहरू, राजा महेन्द्रको पोलिसी त फाल्नु पऱ्यो नि, गणतन्त्रात्मक शासन प्रणालीमा चाहिँ काम गर्ने पोलिसी बनाउनु पऱ्यो। त्यो पोलिसीको आधारमा चाहिँ हामीले तदनुरूप चाहिँ फेरि विधेयकहरू बनाउनु पर्ने हुन्छ, त्यहाँदेखि चाहिँ नियमहरू बनाउनु पऱ्यो होइन। यो वर्ष यो सबै चिजलाई पोलिसीहरू निर्माण गर्ने वर्ष, आवश्यक पर्ने मैले जे जे नाम लिएँ सबै विधेयकहरू पास गर्ने वर्ष, त्यसमा आवश्यक पर्ने कानुनहरू निर्माण नभएको त्यो विधेयकहरू चाहिँ ऐनहरू फेरि कानुनमा जाँदैन, ऐन कानुनहरू बनाउनै पर्छ। साथसाथै यो सबै कारण कसले गर्छ? त्यो हाम्रो जनशक्तिले गर्छ, त्यसको लागि जनशक्ति चाहियो नि। त्यो जनशक्तिको व्यवस्थापन अर्को चुनौती छ, जनशक्तिको व्यवस्थापन गर्ने। यति यो चाहिँ तपाईँको पोलिसी या चाहिँ के अरे ऐन कानुन बनाएर अनि त्यो चाहिँ के अरे जनशक्तिको उचित व्यवस्थापन गरेर लिडरसिपको चाहिँ चुनौती, लिडरसिप ल्याउनु पर्ने चाहिँ चुनौती आज हाम्रो महत्त्वपूर्ण छ। लिडरसिप त्यो चाहिँ त्यो हामीले कहीँ ऐन नीति बनाएर कानुन बनाएर मात्रै हुँदो रहेछ, त्यहाँ असल नेता चाहियो कि।
हामी भाषण त धेरैले गर्छौँ। म आज पनि त्यही भनेर आएँ विद्यार्थीलाई, यो मञ्चमा उभिएर भाषण गर्नेहरू, भाषण गर्न जान्नेहरू पार्टीले धेरै उत्पादन गरे। कङ्ग्रेसले उत्पादन गरेकै छ, एमाले उत्पादन गरेकै छ, माओवादी केन्द्रले उत्पादन गरेकै छ, अरू नयाँ नयाँ पार्टी पनि गरेकै छन्। भाषण यो मञ्चमा आएर भाषण गर्ने पनि तेज तरह भाषण गरेर ताली खाखाइ हुन्छ। तर कुर्सीमा बसेर शासन बनाउनु योग्य मान्छे बनाएको छैन पार्टीहरूले। त्यो चाहिन्छ आज हामीलाई। यो मुलुकको सामाजिक आर्थिक रूपान्तरण गर्ने हो र मुलुकमा साँच्चै नै समाजवाद स्थापना गर्ने हो, त्यसको आधार तयार गर्ने हो भने अब हामीले चाहिँ हाम्रो सबै ठाउँबाट यो शासकीय क्षमता वृद्धि गर्ने चाहिँ अभियान सुरु गर्नुपर्छ। अनि बल्ल होला नि सुशासनको कुरा, बल्ल होला नि राउन्ड नीतिलाई कार्यान्वयन गर्ने कुरा, अनि त्यो चुनौतीहरू सामना गर्न सक्ने क्षमता चाहिँ वृद्धि हुने कुरा, समस्याहरू समाधान गर्दै जाने कुरा होइन। समस्या त जहाँ पनि हुन्छ नि, समस्याहरू समाधान गर्ने। तर अकबर बिरबलको चाहिँ सवाईमा चाहिँ के भनेको छ अकबरले? हरेक समस्याको समाधान हुन्छ महाराज भनेको छ नि। एउटा मात्रै तिनवटा चाहिँ उदाहरण दिएको थियो, एउटा मात्रै उदाहरण हुन्छ भने अरू चाहिँ लामो कथा पनि हाल्दैन। बिरबलको चाहिँ तपाईँको त्यो योग्यता क्षमता देखेर सबै मन्त्रीहरूलाई डाबो, बिरबलको विरुद्धमा चाहिँ तपाईँको महाराजको सामु उजुरी आयो, कुरो लगायो होइन। यो बिरबल जतिको हामी काम गरेका छौँ, बिरबलभन्दा योग्य हामी छँदैछौँ, किन बिरबललाई मात्रै विश्वास गरेको महाराज? एकपटक टेस्ट गर्नु पऱ्यो भनेर महाराजले भन्यो होइन, तिनवटा प्रश्न गरेर राख्यो नि। यो संसारको केन्द्रभाग कहाँ छ? एक महिनाको चाहिँ अवधि थियो, कसैले भन्न सकेन। ती हामी योग्य छौँ भने मन्त्रीहरूले। आकाशमा कतिवटा तारा छन् कसैले भन्नै सकेन। यस्तो त्यही छ नि। अनि बिरबललाई सोध्यो, बिरबलले भन्यो आकाशमा कतिवटा तारा छ बिरबल भन्न सक्छौ? महाराज मलाई भेडाको एउटा थुमो चाहियो यहाँ, भेडाको थुमो ल्याइदियो। यो भेडाको शरीरमा जतिवटा रौँ छ त्यति नै आकाशमा तारा छन् महाराज, सकिहाल्यो। अरे प्रश्नको उत्तर छ भनेको के भने समस्याको समाधान छ भने एउटा उदाहरण मात्रै भने मैले, म चाहिँ फेरि अर्को ठाउँमा जानु लाग्यो। त्यस कारणले हरेक समस्याको समाधान छ, तर त्यो समाधान चाहिँ गर्ने दृष्टिकोण पनि चाहिन्छ, भिजन पनि चाहिन्छ, योजना पनि चाहिन्छ, क्षमता पनि चाहिन्छ, आँट र हिम्मत पनि चाहिन्छ। त्योभन्दा कहाँबाट हुन्छ? त्यस कारणले हाम्रो शासकीय क्षमता आज कहीँ न कहीँ धर्मराइरहेकै छ। मैले यो कुरा तपाईँहरू सबैको सामु निवेदन गरेको हो। अब अन्तिममा यो हाम्रो चाहिँ धेरै समस्याहरू छन् त्यहाँभित्र, म खोतली राख्दिनँ, तपाईँहरू सबैलाई थाहा छ। एउटा चाहिँ मान्छे आउँछ, उसले चाहिँ एउटा नहुँदो कुरा गरेर हिँड्छ, त्यसलाई हटाउने कसैले वास्तै गर्दैन। तल मान्छे कराइराखेको हुन्छ, कराइराखेको हुन्छ, भएन भएन भनिरहेको हुन्छ। हामी रेस्पोन्सिभ छैनौँ। मैले गभर्नेन्स चाहिँ किन पाटो सिकेको छैन भनेको चाहिँ किन हामीले जानेको छैनौँ या हामीलाई वास्ता गरेको छैनौँ भनेको किन भन्दाखेरि गभर्नेन्स चाहिँको क्यापासिटीभित्र त रेस्पोन्सिभ हुनुपर्ने हो भने हरेक प्रब्लमको रेस्पोन्सिभ हामी त्यसको एउटा नमुना रूपमा चाहिँ रेस्पोन्सिभ भएर 60 करोड चाहिँ त्योलाई यो ऋण हो, राउन्डसँग चलाऊ, राउन्डसँग प्लानिङ गर, यो ऋण बुझाउनु पर्छ, किसानलाई पैसा दिनु। अब त्यहाँ सहकारीको कुरा आइरहेछ, मिटर ब्याजको कुरा आइरहेछ। हाम्रो सरकार चाहिँ के अरे रेस्पोन्सिभ छैन गभर्मेन्ट हाम्रो स्टेट भन्ने कुरो त्यसले जनाइरहेछ नि, समस्या त्यहीँको त्यहीँ छ। रेस्पोन्सिभ किन नभए रेस्पोन्सिभ हुनु पऱ्यो। यस कारण यसबाट हामीले चाहिँ गम्भीरतापूर्वक भनेका छौँ। प्रारम्भमा हामीले दुध आपूर्ति गर्ने किसानहरूलाई चाहिँ तपाईँको त्यो पैसा दिएर उनीहरूको पाउनुपर्ने रकमको चाहिँ जोहो गरेर we are responsive to the people, we are responsive to you भन्ने चाहिँ सङ्केत दिएका छौँ। अब यस्तै सबै समस्याहरू समाधान गर्ने, त्यस कारणले I am responsive to your problem community रेडियोको म गर्छु। मेरो चाहिँ तपाईँको के अरे कति गर्न सक्छु म थाहा मैले भन्न सक्दिनँ अहिले, कति गर्न सक्छु थाहा छैन, तर म इमानपूर्वक चाहिँ त्यो समस्याको समाधान गर्ने प्रयत्न गर्छु। त्यो पनि तपाईँहरूको के अरे आशा आकाङ्क्षा व्यक्तिगत मेरो लिमिटेसन अर्को ठाउँमा होला होइन, सरकार अर्को ठाउँमा होला, बेग्लै कुरा हो त्यो। तर म चाहिँ तपाईँहरूको लागि के विश्वास होस् भने यो मन्त्रीले कमसेकम इमान्दार प्रयत्न गरे हो यति है, तर यति चाहिँ सकेन, यति त ठिकै काम गरे हो भन्ने ठाउँमा चाहिँ म पुर्याउँछु भन्ने मलाई अहिले लागिरहेकै छ। म तपाईँहरू अगाडि म ताली खाने कुरा भनिरहेको छैन, म ताली खाने कुरा भनिरहेको छैन, मैले आफ्नो कमिटमेन्ट भनेको त्यो कमिटमेन्ट गर्छु। मैले भने नि यो वर्ष चाहिँ म पोलिसीको सबै चिजहरू मिलाउँछु, अब नेक्स्ट टाइम अर्को चाहिँ कोही मिनिस्टर आउँछ या मैले मौका पाउँछ भने त्यो बेला चाहिँ राम्रोसँग काम गरेर यो सञ्चार क्षेत्रमा चाहिँ रहेको जे खालको विकृति, विसङ्गतहरू जे जे छन् त्यसलाई समाधान गरेर कमसेकम राइट टु इन्फर्मेसन जनताको जे अधिकार छ, या अभिव्यक्ति स्वतन्त्रको कुराकानी गर्छौँ हामी, या प्रेस फ्रिडमको कुराकानी गर्छौँ हामी। म तपाईँलाई के कमिटमेन्ट कति गर्न सकिन्छ अहिले तपाईँले सब चिताएको सबै कुराहरू गर्न नसकिएला, तर अहिलेको सरकार प्रेस फ्रिडमप्रति, राइट टु इन्फर्मेसनप्रति, अभिव्यक्ति स्वतन्त्रप्रति पूर्ण रूपमा प्रतिबद्ध छ। म यति कुरा जानकारी गराउन चाहन्छु। अब मलाई चाहिँ त्यो प्रतिबद्धताभित्र मलाई त्यो ठाउँमा खटाएको मैले कति काम गर्न सक्छु त्यो मेरो पनि पाठ होला, मेरो पनि जिम्मेवारीको कुरा होला, दायित्वको कुरा होला, होइन। तर सिद्धान्तको हिसाबले चाहिँ सरकार चाहिँ प्रेस फ्रिडमको चाहिँ विरुद्धमा कहिले पनि छैन। हामी यसमा चाहिँ के अरे सबैलाई म अनुरोध गर्न चाहन्छु। तर त्यसभित्रका मिलाउनु पर्ने सन्दर्भहरू, त्यसभित्र समाधान गर्नुपर्ने सन्दर्भहरू कहिले कहिले के हुन्छ भने क्यान्सर रोग लागिसक्यो क्या, क्यान्सर रोग लागिसकेपछि त अब कुन विधि होला त? अनि थेरापीको होला कि रेडियोथेरापीको विधि होला कि गामा थेरापीको विधि होला कि या चाहिँ केमोथेरापीको विधि होला कि अहिले आएछ कार्टी भन्ने, त्यो चाहिँ विधि के रहेछ भनेदेखि हाम्रो चाहिँ तपाईँको नयाँ नयाँ विधि त आउँदो रहेछ नि त, समस्याको नयाँ समाधानको कुराहरू आइरहेको हुन्छ। जहाँ रोग छ त्यहाँ उपचार छ, जहाँ समस्या त्यहाँ समाधान छ। त्यो के रहेछ हाम्रो चाहिँ तपाईँको के अरे शरीरमा भएका असल कोषहरूले क्यान्सर चाहिँ को कोषहरूलाई नचिन्ने हुँदो रहेछ। कहिले कहिले चिन्ने होइन्जेलसम्म हाम्रो रोगको चाहिँ के कोषहरूको विरुद्धमा, जीवाणुहरूको विरुद्धमा हाम्रो आफ्नै कोषले लडिराखेको हुन्छ, पोजिटिभ कोषले लडिराखेको हुन्छ, उनीहरूले त्यसलाई हराइराखेको हुन्छ। हाम्रो कोष चाहिँ पोजिटिभ कोष हार्ने बित्तिकै हामी रोगको चाहिँ शिकार हुने हो नि त। अनि क्यान्सरको पनि के रहेछ भनेदेखि क्यान्सरको चाहिँ के अरे सेलहरू चाहिँ नचिन्ने हुँदो रहेछ हाम्रो सेलहरूले हुँदा हुँदा। अनि रगत निकालेर के गर्ने, त्यो पेसेन्टको रगत निकालेर त्यो रगतभित्र चाहिँ त्यो क्यान्सरको चाहिँ सेल नचिन्ने चाहिँ जसरी बनाएको छ त्यो हाम्रो चाहिँ पोजिटिभ सेलहरू, त्यसलाई क्यान्सरको चाहिँ सेल चिन्ने बनाइदियो त, बाहिर ल्याएर बनाएर फेरि त्यही मान्छेको शरीरमा हाल्यो, अनि त्यसैले लड्न थाल्छ। अब हामी केमोथेरापी पनि चाहिएन, रेडियोथेरापी पनि चाहिएन, त्यो आफैले त्यसलाई चाहिँ पराजित गर्छ। यो 90% सफल छ भन्छ अहिले, भर्खर भर्खर सुरु भएको छ, एकदम महँगो। यहाँ पनि अब हामी सुरु गर्दैछौँ नेपालमा। त्यस मैले भन्न खोजेको कुरा के छ भने क्यान्सरै भइसकेको चिजको पनि उपचार आउन थाल्यो नि त। अब हाम्रो सामुदायिक रेडियोको समस्या त क्यान्सर त भइसकेको छैन होला, अलिअलि दीर्घ रोग चाहिँ बनाएको छ, बेग्लै कुरा होइन, तर उपचार सम्भव छ आजको दिनमा। तर त्यो प्रविधि आउनु पर्यो, त्यस्तो सोच्नु पर्यो। यति कुरा राखेर यो सञ्चार क्षेत्रको जे खालको चाहिँ समस्याहरू छन् त्यो हामी यो सरकारले चाहिँ समाधान गर्नको लागि मलाई त्यहाँ खटाएको हुनाले म त्यसमा लाग्छु। यहाँहरू सबैको समस्याहरू सुन्छु, समाधान गर्ने प्रयत्न गर्छु र साथसाथै त्यो मात्रै भएन, अब अहिलेको जमाना त हामी सबै फेरि कुनै न कुनै रूपमा हाम्रो इन्फर्मेसन टेक्नोलोजीसँग जोडिएकै छौँ हामी अहिलेको दिनमा, होइन। र इन्फर्मेसन टेक्नोलोजीको विकास नेपालमा कसरी गर्ने या त्यसको चाहिँ त्यसबाट हुने फाइदाहरू नेपाल बढीभन्दा बढी कसरी लिने भन्ने कुरा गरिरहँदाखेरि हामी कमसेकम यो डिजिटल नेपालको फ्रेमवर्क त बनाएको छ, बजेट पनि छैन, फ्रेमवर्क बनाएको छ। त्यो फ्रेमवर्क अब संशोधन रिभ्यू गर्ने बेलामा ठाउँमा पुगिसकेको छ। मैले चाहिँ के भनेको थिएँ प्रधानमन्त्रीसँग, डिजिटल नेपालको फ्रेमवर्क चाहिँ मैले यहाँ अपङ्गीको अपङ्गी कुरा छ। देश चाहिँ हाम्रो देश स्वतन्त्र, यो भूगोल चाहिँ स्वतन्त्र, हाम्रा दिमागहरू स्वतन्त्र छैन, कहीँ न कहीँ कोही कोहीबाट प्रभावित भइरहेको। एउटाले भन्छ 7 वर्ष लाग्छ डिजिटल नेपाल बनाउन भन्छ, सम्बन्धित मेरै व्यक्तिहरू छन् सोधे। एउटाले भन्छ 5 वर्षमा सकिन्छ मन्त्रीज्यू भन्छ, अर्कोले भन्छ कसिएर लाग्नुपर्छ मन्त्रीज्यू सबै 2.5 वर्षमा सकिन्छ भन्छ। कुन सत्य हो त? We are divided by outsiders. हामी आफै स्वतन्त्र छैन भने मैले चाहिँ भूगोल मात्रै स्वतन्त्र छ, हाम्रो माइन्ड चाहिँ स्वतन्त्र छैन। र त्यस कारणले यो त्यसको मैले भनेको अरू धेरै कुराकानी गर्नुपर्ने, हामी 8-9वटा सेक्टर छुट्याएका छौँ, होइन। यति कुरा गरौँ न, कमसेकम 753वटा स्थानीय तह छन्, 6743वटा चाहिँ तपाईँको वडाहरू वडा कार्यालयहरू छन्, प्रदेश सरकार छ, प्रदेश सभा छ, उपनिवेश अदालत छ, जिल्ला अदालत छ, या सबै ठाउँहरू छन्, तल तलका माथिका तिनै तहका जति जति सरकारी अड्डाहरू छन्, जति जति सरकारसँग जोडिएका विभिन्न अड्डाहरू छन्, या चाहिँ विद्यालय होला, अस्पताल होला, अरू सङ्घ संस्था होला, सबैमा चाहिँ पेपरलेस फेसलेस चाहिँ तपाईँको सिस्टम बसाल्यो भने त्यही डिजिटल नेपाल भनिदिउँ न।
डिजिटाइजेसन गरौँ पुरै, पछि डिजिटलाइजेसन गरौँ पुरै, होइन? त्यही होला, त्यति गर्छु म, त्यति गऱ्यो भने तपाईँले चाहिँ त्यो पुरा भयो भन्नुहुन्छ भन्नुहुन्न भनेको त्यति गर्ने पनि समय लाग्छ भन्नुभएको छ, होइन? त्यो काममा लाग्छु, हाम्रो मन्त्रालय लाग्छ। यो पनि, यो फेरि यो सामुदायिक रेडियोसँगको विकाससँगै अरू रेडियोसँग विकाससँगै जोडिएको कुरा हो। यो पनि हामी त्यो तपाईँको डिजिटाइज हुँदै जाने कुरा, डिजिटलाइज हुँदै जाने कुरा चुनौती त हाम्रो छँदैछ नि। अब हाम्रो चाहिँ तपाईँको एनसेल या एनटिसीको चाहिँ मैले रिपोर्ट सुन्दाखेरि के देखियो, अहिले उनीहरू घाटामा छन् बिस्तार बिस्तार। अब यो वर्ल्ड लिग जस्ता, सुबिसु जस्ता यिनीहरू चाहिँ नाफामा छन्। किन मान्छे के हो भनेदेखि यो भोइसतिर चाहिँ जान छोड्यो क्या। अब अहिले चाहिँ तपाईँको घरको चाहिँ के अरे ल्यान्ड फोन कतिको चलाउनुहुन्छ तपाईँले? चलाउनुहुन्छ? चलाउनुहुन्न, चलाउनुहुन्न नि। तपाईँले फोनबाटै कति धेरै कुरा भनिराख्नुहुन्छ कि मेसेजबाट, इन्स्टाग्रामबाट, फेसबुकबाट, वाट्सएपबाट, या मेसेन्जरबाट पठाउनु। मान्छे त बोल्नै छोडिसक्यो, आवाज निकाल्नै छोडिसक्यो। त्यस कारणले भोइसबाट भन्दा यो चाहिँ टेलिकमको धेरै कुराहरू त भोइसैबाट हुने भयो। यिनीहरू चाहिँ इन्टरनेटका माध्यमबाट चाहिँ अब डेटाबेसमा चाहिँ जाने भयो। यिनीहरूको चाहिँ नाफा, यिनीहरूको आम्दानी बढ्दैछ, उनीहरूको आम्दानी घट्दैछ, उनीहरूको ग्राहक घट्दैछ, त्यहीँभित्र चुनौती छ नि। यो रूपले तपाईँहरू पनि के अरे एफएमहरू पनि के अरे ग्राहक श्रोता घट्दैछ। अब त्यहाँ के अरे फेसबुकमा बोली सुन्न पाएँ, अब श्रव्य दृश्यसहित पाएपछि त त्यो श्रव्य मात्रै चाहिँ कसले कति गर्छ, के गर्छ, चुनौती त्यहाँ। त्यो टेक्नोलोजीले हामीलाई पनि चुनौती थपेको छ नि। त्यो चुनौतीको सामना गर्दै अगाडि बढ्ने कुरामा हामीलाई समस्या छ। यस्ता धेरै कुराहरू छन्। त्यस कारणले नीतिसँग, कानुनसँग, व्यवहारसँग, आजको विज्ञान प्रविधिसँग, हाम्रो समाजसँग जोडिएको यो सबै विषयहरूमा चाहिँ हामीले सरकारले उचित रूपमा यसलाई चाहिँ मिलाएर जान सक्यो भने हाम्रो विकास सम्भव हुन्छ, हाम्रो समस्याहरू सहिलेसँग समाधान हुन सक्छन्, होइन भने हामीलाई गाह्रो छ। त्यस कारणले हामी सबै एउटा पोजिटिभ भएर सोचौँ। फेरि पनि समाजमा जुन खालको आज प्रेरणा मिलेको छ, जुन खालको चेतना आएको छ, त्यसमा महत्त्वपूर्ण भूमिका पहिले पहिले त पञ्चायतको पालामा त गोरखपत्र चाहिँ गाउँ पञ्चायत गाउँ पञ्चायत अड्डामा पुग्थे, रेडियो नेपाल मात्रै थियो, त्यो सबैले रेडियो नेपाल सुन्थ्यो, होइन? त्यस पछाडि चाहिँ के अरे एफएम आयो, एफएमले यति धेरै ठुलो चाहिँ जनतालाई चाहिँ तपाईँको राइट टु इन्फर्मेसनमा चाहिँ यति धेरै ठुलो भूमिका निर्वाह गर्यो कम्युनिटी रेडियोहरूले। र कम्युनिटी रेडियोहरूको चाहिँ रेडियोले नेपाली समाजको जागरणमा जुन खालको भूमिका निर्वाह गर्यो त्यो त अविस्मरणीय छ नि। त्यस कारण त्यो शक्तिले चाहिँ त्यो चाहिँ क्षेत्रले हामीलाई, राज्यलाई, जनतालाई पुर्याएको जुन खालको चाहिँ योगदान थियो त्यसलाई हामीले बिर्सनु हुँदैन, अबिर्सनु। त्यस कारण तिनीहरूको चाहिँ संरक्षण कसरी गर्ने, उनीहरूको चाहिँ तपाईँको प्रमोसनलाई चाहिँ प्रवर्धनलाई के के काम गर्ने तपाईँले सुझाव दिनुहोला। आफ्नो सीमाभित्र रहेर, बलबुताभित्र रहेर, बलै नभएको कुरा म सक्दैन नसक्ने कुरा सक्छु भनेर त हुँदैन, होइन? मैले सक्ने चाहिँ चिज जति म गर्न तयार छु। यति कुरा राखेर पुनः एकपटक तपाईँहरूको सामुदायिक रेडियोहरूको सञ्जालको यो चाहिँ 8औं सम्मेलन भव्यताका साथ सफलतापूर्वक सम्पन्न होस्, यही शुभकामना दिन्छु र बिदा हुन चाहन्छु। धन्यवाद।